नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। नेपाली कंग्रेसले दुई तिहाई संख्याको आडमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई कमजोर बनाउने प्रयास गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा नेपाली कंग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री संसदप्रति जिम्मेवार नभएको आरोप लगाएका हुन्। प्रधानमन्त्री स्वयंले संसदलाई बेवास्ता गरेर लोकतान्त्रिक मूल्य र संसदीय अभ्यास कमजोर बनाइरहेको उनको भनाइ थियो। साथै उनले संसद गुरुकुल र विश्वविद्यालय जस्तो हुनुपर्ने भन्ने सत्तापक्षका सांसद मनिष झाको अभिव्यक्तिलाई उद्धृत गर्दै प्रधानमन्त्रीले विश्वविद्यालय समान संसदको बङ्क हान्न थालेको बताएका छन्। प्रधानमन्त्री संसदबाट केही मिटर दूरीमै रहेको कार्यालयमा उपस्थित हुँदाहुँदै पनि नीति तथा कार्यक्रममाथिको छलफलमा उपस्थित नहुनु दुखद भएको राईको तर्क छ। प्रश्नबाट भाग्ने प्रवृत्ति लोकतन्त्रका लागि शुभ सङ्केत नभएको पनि उनले बताएका छन्। साथै सचेतक राईले सभामुखसँग प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुन रुलिङ गर्न पनि पुनः ध्यानाकर्षण गराएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रधानमन्त्री बालेन्द्र शाहले संसद र संविधानको अवमूल्यन गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बसेको बैठकमा एमालेका प्रमुख सचेतक ऐन महरले सरकारले लोकतान्त्रिक शासन प्रणालीभन्दा फरक अभ्यास गर्न खोजेको हो कि भन्ने प्रश्न उठेको बताए। उनले संविधानले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली सुनिश्चित गरेको स्मरण गराए। वर्तमान सरकारले संविधान अनुसारको शासन प्रणाली अवलम्बन गरिरहेको हो वा कुनै वैकल्पिक तन्त्र विकास गर्न खोजेको हो भन्दै महरले प्रश्न गरे। प्रधानमन्त्री शाहले लोकतन्त्रभन्दा बालेन तन्त्र विकास गर्न खोजेको उहाँको आरोप छ। उनले सरकारलाई सदन र संविधानप्रति जवाफदेही हुन आग्रह गरे। जनताका प्रश्नहरूको उत्तर प्रधानमन्त्रीले दिनुपर्ने उनको तर्क छ। उनले प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी भएको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको बैठकमा प्रमुख सचेतक ओलीले प्रधानमन्त्रीले संसदीय अभ्यास र मर्यादालाई उपेक्षा गरेको आरोप लगाइन्। उनले वैदिक कालदेखि नै संवाद र सामूहिक निर्णयको परम्परा रहेको स्मरण गराउँदै लोकतन्त्र केवल निर्वाचन जित्ने प्रणाली मात्रै नभई निरन्तर संवादको अभ्यास भएको जिकिर गरिन्। ओलीले प्रधानमन्त्रीको संसदमा न्यून उपस्थितिलाई लिएर आलोचना गरिन्। प्रधानमन्त्रीले संसदीय अभ्यासमा सहभागिता नखोज्नुले उनी सदनप्रति अनैच्छुक रहेको पुष्टि हुने ओलीको तर्क थियो। संसदमा देशभरका उत्कृष्ट मस्तिष्कहरूको उपस्थिति हुने भएकाले प्रधानमन्त्रीको सहभागिता केवल औपचारिकता मात्रै नभई जनताप्रतिको जवाफदेहिता र स्पष्ट दिशाबोधका लागि अनिवार्य रहेको बताइन्। जनताले एक शक्तिशाली प्रधानमन्त्रीका रूपमा विश्वास गरेको उल्लेख गर्दै ओलीले प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमा मात्रै सीमित नभई सदनमा उपस्थित भएर जवाफदेही बन्न आग्रह गरिन्। उनले प्रधानमन्त्रीको सहभागिता सुनिश्चित गर्न सभामुख मार्फत ध्यानाकर्षण समेत गराएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सुकुम्बासी समस्या र सो क्रममा भएका घटनाहरूको जवाफदेहिताका लागि राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने माग गरेका छन्। बिहिबार बसेको समितिको बैठकमा नेता शाहीले सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा प्रहरीले अमानवीय व्यवहार गरेको आरोप लगाउँदै यस विषयमा गृह प्रशासनको नेतृत्वले नै स्पष्टीकरण दिनुपर्ने जिकिर गरे। उनले सुकुम्बासी बस्ती हटाउने क्रममा सुत्केरी महिलालाई घरबाट घिसारिएको र बालबालिकालाई पुस्तक समेत ल्याउन नदिई उठाइएको घटनाप्रति गम्भीर आपत्ति जनाए। उनले समितिका सभापतिलाई ध्यानाकर्षण गराउँदै विषयवस्तुलाई गम्भीरतापूर्वक लिन र टालटुल गर्ने प्रवृत्ति अन्त्य गर्न आग्रह गरे। नेता शाहीले देशको बहालवाला गृहमन्त्री वा मन्त्रालयको कार्यभार सम्हालेका जिम्मेवार व्यक्ति उपस्थित नभएसम्म छलफलको औचित्य नरहने स्पष्ट पारे। उनले बहुमतको आधारमा प्रक्रिया अघि बढाउन खोजिए पनि त्यो लोकतान्त्रिक संस्कार र पद्धति विपरीत हुने टिप्पणी गरे। उनले समितिको बैठक सञ्चालनको समयप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। नेपाली कंग्रेसका सांसद चन्द्रबहादुर केसीले सरकारले संसदीय परम्परा मिच्दै नयाँ नजिर स्थापित गर्न खोजेको आरोप लगाएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा सांसद केसीले यस्तो आरोप लगाएका हुन्। उनले संसद बोलाएर पनि स्थगित गर्दै अध्यादेश मार्फत शासन चलाउन खोज्नु अन्तर्राष्ट्रिय संसदीय अभ्यास विपरीत भएको भन्दै त्यसको प्रतिवाद गर्नुपर्ने पनि बताएका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहको पहिरनको चर्चा गर्दै नयाँ परम्पराको थालनी गर्न खोजिएको हो कि भन्दै प्रश्न गरेका छन्।
छन्। सांसद केसीले संसदले बनाएको प्रधानमन्त्री संसदप्रति उत्तरदायी र जिम्मेवार हुनुपर्नेमा पनि जोड दिएका छन्। नेकपा एमालेका सांसद गणेशसिंह ठकुन्नाले सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा कालापानी, लिपुलेक र लिम्पियाधुराको मुद्दालाई स्पष्ट रूपमा समेट्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा जारी नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद ठकुन्नाले अतिक्रमित भूमिमा नेपालको स्वामित्व स्थापना गर्न ठोस कूटनीतिक पहलको आवश्यकता रहेको बताए। सांसद ठकुन्नाले सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको अभिन्न भूभाग भएको बताए। उनले भारतले झण्डै 400 वर्ग किलोमिटर नेपाली भूमि अतिक्रमण गरी सैनिक ब्यारेक राखेको र सोही क्षेत्रमा सडक निर्माण गरेर चीनसँग व्यापार सुरु गर्न लागेकोमा सरकारको ध्यानाकर्षण गराए। उनले भारतीय विदेश मन्त्रालयको हालैको भनाइले पनि सन् 1954 अघि सो क्षेत्र नेपालकै हकभोगमा रहेको पुष्टि गरेको दावी गरे। सांसद ठकुन्नाले राष्ट्रिय स्वाधीनता जोगाउन सीमा क्षेत्रका जनतालाई राज्यको मूलधारमा जोड्नुपर्नेमा जोड दिए। भारतीय पक्षले सीमावर्ती क्षेत्रका आफ्ना नागरिकलाई सडक, रोजगारी र सस्तो खाद्यान्न उपलब्ध गराउँदा नेपाली नागरिक भने महँगी र बाटोको अभावमा भारतीय भूमि प्रयोग गर्न बाध्य भएको बताए। उनले दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङ्ग्रू र टिङ्कर जोड्ने सडकको बजेट कटौती गरिएकोमा असन्तुष्टि व्यक्त गरे। आर्थिक वर्ष 2078-79 मा 22 करोड 50 लाख विनियोजन गरिएको तुषारपानी टिङ्कर लिपुलेक सडकमा हालको बजेट घटाएर 30 करोड 30 लाखमा सीमित गरिएको भन्दै अर्थमन्त्रीको ध्यानाकर्षण गराए। उनले सरकारलाई दार्चुलावासीको भावना र राष्ट्रिय अखण्डताप्रति संवेदनशील बन्न आग्रह गर्दै बजेटमा पर्याप्त स्रोत सुनिश्चित गर्न माग समेत गरेका छन्। सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपैयाँ घरभाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समिति सभापति हरि ढकालका अनुसार सहकारी विकास मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिए। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको र सो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर्ने सरकारको लक्ष्य छ। सहरी विकास मन्त्रालयले यस प्रयोजनका लागि आवश्यक स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी गराएको छ। यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रबन्ध मिलाइएको सरकारी पक्षको दावी छ। सरकारले प्रस्तुत गरेको विवरण र कार्य प्रगतिको वस्तुस्थितिको यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। इन्धन लगायतका निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धिको विरोधमा नेपाल निर्माण व्यवसायी महासंघले सडक विभाग र जलस्रोत विभागमा ज्ञापन पत्र बुझाउनुका साथै धरना दिएको छ। अत्याधिक मूल्य वृद्धिका कारण देशभरका सम्पूर्ण आयोजनाहरू स्वतः बन्द हुने अवस्थामा पुग्दा समेत सरकारले चासो नदिएको भन्दै महासंघ र सोसँग सम्बन्धित एसोसिएट सदस्य समन्वय समितिले बिहिबार धरना दिए। व्यवसायीहरूले सडक विभागका महानिर्देशक विजय जैसी र सिँचाइ विभागका उपनिर्देशक डाक्टर सन्तोष कैनीलाई ध्यानाकर्षण पत्र बुझाए। महासंघका महासचिव शिवहरि घिमिरेले सरकारले आफ्ना मागहरू सम्बोधन नगरेकाले आफूहरू आन्दोलित बनेको बताए। उनका अनुसार निर्माण व्यवसायीहरू मूल्य वृद्धिका कारण चरम सङ्कटमा परेका छन्। त्यसकारण बढेको बजार भाउ अनुसार ठेक्काको मूल्य पनि समायोजन गरिनुपर्छ। काम रोकिएका आयोजनाहरूको म्याद थप गरी 2084 असारसम्म काम गर्ने वातावरण मिलाउनुपर्छ। आगामी बजेटमा योजनाहरूको स्पष्ट बजेट शीर्षक र भुक्तानीको व्यवस्था गरिनुपर्छ। अनुसन्धानको नाममा व्यवसायीलाई दुःख दिँदा लगानीको वातावरण बिग्रिने उनले बताएका छन्। उनका अनुसार महासंघले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउने लगायतका आन्दोलनका कार्यक्रम तय गरिसकेको छ। बिटुमिन लगायतको अभावका कारण पनि निर्माण कार्यमा प्रत्यक्ष असर परेको निर्माण व्यवसायीहरूको निष्कर्ष छ। मूल्य समायोजन निर्देशिका तत्काल ल्याउनु पर्ने, मूल्य वृद्धिका कारण परेको असरमा सहुलियत दिनुपर्ने माग सम्बोधन नभएसम्म काम अघि नबढाउने व्यवसायीको अडान छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यहीँ सकिन्छ। ग्लोबल टेलिभिजन तपाईँहरू फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।